Tokyo. Radhe Radhe everyone, welcome to my mini vlog. अनि हामी चाहिँ आज गयौँ हाइकिङ जाने भनेर, तर अवस्था एकदमै गम्भीर प्लस नाजुक भएको थियो हाम्रो भने। हाम्रो टोलीहरू लाग्यौँ मासतिर। हामी चाहिँ सुन्दरी जल गएको थियौँ, शिवपुरी राष्ट्रिय निकुञ्ज भने। उफ, नरमाइलो हुने त कुरै भएन, रमाइलो त एकदमै थियो होइन। खोलाको आवाज, चराचुरुङ्गीको आवाज, शान्त वातावरण, शान्तभन्दा पनि ओहो यस्तो भिड थिएन कि टिकट काट्ने ठाउँमा चाहिँ होइन, लास्टै धेरै नै भिड थियो त्यतिखेर चाहिँ। कस्तो 8:30-9को टाइम भइसकेको थियो भने शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज टिकट काट्नलाई पनि यत्रो भिड बस्नु परेको देखेर चाहिँ म छक्कै परेको थिएँ है। त्यस्तो हुँदैन थियो नि त टिकट काट्नलाई त। अनि टिकट काट्न चाहिँ एकजना मात्र लाइनमा बस्दा हुने भएर हामी उता गएर बस्यौँ।
ओ my God, बल्ल बल्ल हामीले टिकट पाइसकेको छौँ। कति घन्टाको परिश्रम पछि भन्दा?
2 घन्टा होला हो?
हँ?
2 हो?
दुई हो?
होइन होला।
खोइ कहाँ गयो तिनीहरू त? ए ला त न मेरो घर बना
अब
खतरनाक गुफा, सर्पको गुफा हो यो चाहिँ,
के पकाएको थियो?
होइन है तर
गाह्रो भइसकेको अहिले नै।
अनि हामी लाग्यौँ उकालोतिर। भर्खरै स्टार्टिङ थियो नि त यो त। अनि त्यो प्लस हाइकिङ चाहिँ मेरो फर्स्ट टाइम थियो भने होइन। कस्तो अहिले म भोइस ओभर गरिरहँदा चाहिँ मलाई के फिल भएको छ भने त्यहाँ चाहिँ अब कहिले आउँदिनँ जस्तो भएको थियो। अब चाहिँ फेरि यहाँबाट यसो हेर्दा चाहिँ कहिले जाउँ जस्तो भएको छ क्या।
यहाँ चाहिँ मन्दिर पनि रहेछ, शैलम शक्तेश्वर भन्ने। यताबाट मस्तिर जानुपर्ने होला। जय श्री नारायण। उफ, अहिले नै गाह्रो भइसकेको सिचुएसन छ भने। वाउ, यहाँ फन्नी कुरा आयो। यो पानी के भएको? यो बट्टा कस्तो हो? होइन कि यो यस्तै हो कि हेर्नु। आयो। पुष्पा, तेरो साथी उहाँ ऊ हेर, जा साथी भेट्न। हेलो दोस्ती, आमै बच्चा रहेछ तेरो साथीको त, हेर त।
राज भन्ने सुनाइदिन्छु। पुष्पा
तेरो कहिले
हामी
कहाँ हाल्छ? के गर्नु रे? Oh my God, डर लाग्यो।
मेरो साथी त हुँदै
पसिना, राम राम। आमै आफ्नो बच्चाको माया लागेको, के गर्दैन। अब चाहिँ हामीलाई यसले बोलाएको छ खानाको लागि। आँ गरेर बसेँ। गर्मी अलिकति हिँड्दा यस्तो अवस्था छ। सजना के भएको छ? के भयो मन्सा?
छ खुट्टा दुख्यो हल्का।
कहाँदेखि नजाने रे? कहाँदेखि नजाने रे?
मेरो डोज भनेको अब म्याक्सिमम् 5 मिनट होला।
यसले पनि साथ दिनु।
खै अब हेरौँ, बिच बिचमा डोज खुवाउँदै।
कति चाहिँ छुच्ची, कति ढाडे। यहाँ हेर, चुरी च्यागोले च्यागो।
भिडियोमा आउनु पाएन भनेर मुन्टो बताइरहेको छु।
ल भन त मन्सा, के भएर रे?
भिडियोमा आउनु पाएन भनेर रिसाइरहेको थिएँ, अब खुसी हो।
हस्,
देखाइ दारा,
कतिवटा दारा देखाइ मात्र?
दुईटा
त्यति मात्र त थिएन त।
आमा
गर्मी मऱ्यो। राम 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 राम।
जाने छ।
बल्ल welcome to सुन्दरी जल भयो भने यहाँ चाहिँ बाँदरहरू म्याक्सिमम् चाहिँ बाँदरै हो।
म बाँदर आयो, बाँदर। फोटो फोटो मोबाइल बस्छ है, नाटक नपार्ने।
भिडियो बनाउनु पाउँदैन होला है यहाँ।
मोबाइल चलाउनु पाउँदैन।
ल के अरे पुष्पा
भिडियो बनाउनु पाउँदैन कि भिडियो
बढाउनको लागि सुरु भयो रेड बुल हाम्रो।
चल्छ नि।
हेर गति खानको राम राम। माग्ने भएको चाहिँ माग्ने।
तर नजिक नजिक बस्नुपर्ने रहेछ है। यता आउन एकजना, उनीहरू यो ढुङ्गामा बस्नु।
यो खुर्सानी चाहिँ यो अहिले हाल्दिनँ ल।
माउन बस्न ठाउँ यो ओछ्याएर बस्नु न यस्तो।
थाहा छ देखा गति। अब हामी खान्छौँ। खै खानेकुरा खै के के हो?
ज्याकेटै छ त।
अनि अरू भयो भाइ।
यो नि बजाउनु त।
फाइनली हामी चाहिँ कहाँनिर आइपुगेको छौँ भने यहाँ
सुन्दरी जलको सायद मुहान हुनसक्छ यो चाहिँ, ड्याम चाहिँ होइन, तर केटीहरूले ड्याम भनिरहेको छन् कि, तर त्यस्तो होइन। म चाहिँ के भयो एकदम कन्फ्युज भइरहेको छु यार। हामी अस्ति नै यहीँ आएको थियौँ र म चाहिँ योपालि सेकेन्डचोटि हो भने होइन, तर मलाई केही थाहै भइरहेको छैन, फुल्ली कन्फ्युज। भन्दा पनि यहाँ पुरै चेन्ज भएको छ क्या पहिलाको भन्दा जस्तो लागिरहेछ मलाई। ल यहाँ यस्तै छ। अब हामी ऊ त्यो बाटो सर्र मासतिर जान्छौँ, एकछिनमा भेट्छौँ है त।
उता हेर न। यत्रो पाहाडमा ल्याएर
आएको कहाँ रे? हाइकिङ होइन तिमीहरू आएको? अनि हाइकिङ आएको मान्छेको पारा के हो?
हाइकिङ भनेको बिस्तारै जाने हो।
मुलाहरू मुलाहरू के हो पुष्पा त्यो मुलीको कुरा के हो कुरो? अचम्म। ल आऊ छिटो, let's move, come fast. हो नि, एकदमै रमाइलो चाहिँ भएको थियो, थके पनि लागेको थियो।
उकालो चाहिँ सम्झ्यो।
हामी चाहिँ यहाँनिर आइपुगेपछि चाहिँ होइन ड्याम जाने कि ओख्रेनी जाने भन्ने कुरा चलिरहेछ भने यहाँ चाहिँ तिनवटा बाटो रहेछ, के अरे चार दो बाटो होइन तिन दो बाटो रहेछ।
हुन्छ यो तिम्रो खै मोबाइलमा
चिसो पानी सनसेट हेर्नु जाने, ड्याम यता हाम्रो क्यान्सल भइसक्यो, यता छ ओख्रेनी।
यसलाई नि हाल्न हालेर भने त म फेरि
अनि हामी चाहिँ ओख्रेनीतिर जाने तयारी गर्दैछौँ भने अहिले चाहिँ टिकटकहरू बनाउँदैछौँ।
हाल्छु कि अहिले मैले भनेको जे पनि मानि
फोटो चाहिँ हामीले एउटा पनि खिचेको छैन यतिखेरसम्म है। अवस्था यस्तो छ, गाह्रो छ।
होइन मान्दैन त।
हामी चाहिँ लाग्यौँ ओख्रेनीतिर, एकदम धेरै गाह्रो भइरहेछ है, गोडा दुखेको छ, नेट पनि नचल्ने, बिचोक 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 अवस्था छ। गोरी काशी भनेर भूत आउन आउन आँटेको छ, मोबाइलमा चार्ज सकिन आँटेको छ। यही भिडियो मार्फत सबैजनालाई जानकारी, भिडियो नै भोलि आउँछ। अनि हामी चाहिँ भिडियोहरू बनाउँदै थकाइ मार्दै गइरहेका थियौँ भने बसेपछि चाहिँ उठ्नै मन नलाग्नेसम्म भइसकेको थियो आधी ठाउँमा पुग्दै। चस्मा नलाई त मलाई म राम्रै लाग्थेन, किन होला? मेरो ग्याङहरू लास्टै अल्छी वहीँ बसिरहेका छन्, म भने एक्लै सुई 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 हिँडिरहेको छु, गोरे काछी गर्दै। राम राम, गाह्रो छ नि मलाई। फेरि अवस्था यस्तो भयो, यो यस्तो भयो, अनि यो यस्तो भयो। ओख्रेनी वाटरफल अझै 3.5 km भनेको लगभग 45 मिनट। अनि तिनीहरू ती सबै ग्रुपै त्यहाँ म्याच परेर बसे, त्यो हुनाले अब गइयो होला जस्तो छैन। गाह्रो। हामी चाहिँ ओख्रेनीतर्फ लाग्यौँ, ओख्रेनी झर्ना, ओख्रेनी झर्ना।
ओख्रिने होइन,
हामी तिनजना मात्र जाँदैछौँ, तिनजनालाई वहीँ छोडिदिएर उनीहरू आएको छैन। उनीहरू हामीलाई छोडेर जान पनि सक्छन्, आउन पनि सक्छन्, भर छैन। तर
एकचोटि भएको मान्छेहरू चाहिँ उता रहेछन्। के भयो त
मलाई के लाग्यो भने सधैँ बिच बाटोमा आएर बिचबाट किन फर्किने त होइन, यत्रो घन्टा हिँडिसक्यौँ, त्यो हुनाले पुरै हिँड्नु, यत्रो हिँडिसकेपछि अब 35 मिनट किन नै भनेर सुरु गरेँ मैले चाहिँ यात्रा। यात्रा तय भयो मेरो है त। अब एकैचोटि त्यहीँ गएर भेट्ने। हामी चाहिँ गाह्रो भयो। हेलो, डर लाग्यो, राम राम
ला जग्गा आउँछ नि त्यसमा।
आइसक्यो, कहाँबाट देखि? हुँदो त रहेछ नि। यहाँबाट अझै 2-3 घन्टा लाग्छ भन्ने कुरा भएपछि चाहिँ हामी नजाने विचार गऱ्यौँ है। यहाँ चाहिँ एकदम राम्रो सिन देखिरहेछ, अब हामी फर्किन्छौँ।
यहाँ हेर के होइन त्यो अर्को
बाई। अनि देखिहाल्नु भयो सबै कुरा। हामी चाहिँ गएनौँ, बिचैबाट फेरि फर्क्यौँ है। एकदम धेरै नै टाढा रहेछ के, अनि बिहानै जानुपर्ने, अनि सबै ग्रुपमा भयो भने मात्र मजा आउँछ कि, त्यो फुटेर चाहिँ मजा आएन। ए झ्याउ हुँदो रहेछ एकैचोटि ग्रुपमा फटाफट हिँड्ने, अल्छी नमान्ने टाइपको रहेछ भने चाहिँ हाइकिङ ठिक हो होइन। एकदम बिचमा गएर गाह्रो भयो, यहाँ ल्याथ्राङ लुथ्रुङ पर्नेहरूसँग चाहिँ सकिँदैन रहेछ। त्यो माथि अलिक छिटो जानुपर्ने रहेछ कि हाम्रो चाहिँ।
यसरी
आछु।
बाटो भुलेर बाटो पनि फरक भयो, अनि त्यो हुनाले पनि झन् धेरै हिँड्नु पऱ्यो नि त। अनि चाहिँ हामी ठाउँमा पुग्न सकेनौँ अनि फर्केर आयौँ।
अगाडि चाहिँ नर्मल अनि पछि चाहिँ पुटुटुटु भाग्यो कि त्यो।
यस्तो थियो अवस्था फर्किसकेपछिको यो चाहिँ।
म मेरो खाइछु, तिमीहरू खान्न दे, म उडाइदिन्छु नि म त फेरि।
ए भन्नु न कति
चोकोपाई लभरहरू।
भन्नु न कतिखेर खाएको अघि नै के?
एकदमै थकित भएर गलेर अनि हामी चाहिँ झर्न थाल्यौँ फेरि तलतिरै भने।
आमा कसम तिम्रो मुख के भएको, के कस्तो भएको छ?
मजा भएको छ।
कस्तो भएको छ?
रमाइलो भएको।
कस्तो?
दामी मजा।
कस्तो कस्तो
मजा भन्नु न।
म यहाँ त बिल्डिङहरू के भएर रहेछ?
बिल्डिङ होइन, यो भूत बङ्गला हो।
मजा।
यो चाहिँ हो कि काशीको अरे उरुदी।
भूत यहाँ चाहिँ बनाउनु पर्थ्यो कि।
तपाईँलाई कस्तो भएको छ?
गोडा दुखेर मर्न आँटेको छु, जुगाले पनि यस्तो पनि भयो।
रमाइलो सँगसँगै खुट्टा दुख्न
यहाँ हेर्न, यस्तो भयो, यस्तो भयो, जुगाले यहाँ टोक्यो, यस्तो भयो, लाफालिङ्ग।
उठ्दै मेरो एकछिन रोक्नु न।
उफ, गाह्रो त कति हो कति, तर बिहानै गयो भने चाहिँ राम्रो हुन्छ।
यत्रो हामी चाहिँ मकै खाँदैछौँ। हाइकिङको हालत राम्रो राम्रो राम राम गाह्रो भयो।
राम्रो मरौती रुपै करौती रुपै करौती।
यो चाहिँ के हो भन्दा सर्पको गुफामा नागिनी गएको, नागिन, रातो नागिन है। यो चल्न जिस्किनु त पर्यो, अब भिडियो बनाउने भइसकेपछि यतिको त गर्नै पर्यो होइन त।
हामी चाहिँ तल आइसकेको छौँ भने अब जानु लागेको। महाभारत जितेर आएको जस्तै भएको छ, महाभारत जितेर आएको जस्तै भएको छ है। राम राम, यस्तो गोडा दुखेको छ। अब एकैचोटि घर गएर होइन भिडियो सकियो ल। Bye, love you.
Love you all. Thank you for watching. Bye bye.